सदन मृत भयो, सडक जीवन्त भयो, त्यसको परिणाम थियो भदौ।
अब सदन सार्थक हुन्छ
सार्थक बनाउनु पर्दछ।
कसरी?
त्यसमा चाहिँ खालि वाद विवाद झगडा मात्रै होइन, त्यो सदनमा चाहिँ नि तपाईँहरूले राम्रो एडभाइस पनि दिन सक्नुहुन्छ, सरकारलाई सजेसन दिन सक्नुहुन्छ, एक्सपर्टहरू छन्। मैले विभिन्न कुराहरू चाहिँ तपाईँलाई अघि मैले निवेदन गरेँ, धेरै रिफर्मको जरुरी छ हामी कहाँ अहिले, विशेष गरी चाहिँ यो सेन्टर स्टेट रिलेसनसिप, केन्द्र र प्रदेशहरू बिचको सम्बन्ध, प्रहरी सङ्गठनलाई हामीले चाहिँ चुस्त दुरुस्त बनाउनु पर्नेछ।
प्रदेशको र प्रदेशको औचित्यमाथि प्रश्न गर्दाखेरि आवश्यकता कि आवश्यकताहीन?
अनि त्यसको लागि त अब संविधान संशोधनै गर्नुपर्छ। यो राष्ट्रिय सबै पार्टीहरूले भनेकै छन्, संविधान संशोधन पहिल्यै गर्नु पर्थ्यो, पोहोर सालै गर्नु पर्थ्यो, तर त्यसमा चाहिँ खालि गफै गरेर बिताए।
तपाईँको सुझाव?
संविधान संशोधन गर्नुपर्छ। संविधानमा धेरै त्रुटिहरू छन्। अहिले यो 10 वर्षको अनुभवले हामीलाई सिकाएको पनि छ कि चाहिँ यो कतिपय कुराहरू चाहिँ इम्प्र्याक्टिकल पनि छन् भनेर। जस्तै चाहिँ संवैधानिक निकायहरूमा नियुक्त हुनुभएका व्यक्तित्वहरूको चाहिँ त्यहाँ चाहिँ त्यो मान मर्दन हुने गरेर जुन चाहिँ उ गरिन्छ नि त्यो संसदीय सुनवाई, त्यो अमेरिका बाहेक अरू ठाउँमा चलनै छैन। हेर्नुहोस्, भारत लोकतन्त्र होइन र? खै भारतमा त चलन छैन त, हरेक राजदूतलाई ल्याएर त्यहाँ सांसदसित बसेर वाद विवाद गराउने।
हो।
अनि यी कतिपय इम्प्र्याक्टिकल कुराहरू छ जुन चाहिँ एक्जिक्युटिभको रोल हो नि,
तीन पुस्ताको हिसाब किताब खोजिन्छ त्यहाँ।
एक्जिक्युटिभको रोलमा लेजिस्लेचरलाई गरेर राखिदिएको छ।
आफू अनुकूल भयो भने पास हुन्छ, भएन भने फेल पनि हुन्छ।
यो clear demarcation of three organs of the state भनिन्छ, त्यो पनि भएन, संविधानले त्यो पनि गरिदिएन।
अनि पछि यो 34-35 वर्ष यी पुराना दलका अनुहारहरूले के गरेछन् मुलुकमा?
व्यथिति ल्याए, भ्रष्टाचारलाई शिष्टाचार बनाइदिनु उहाँहरूले, हरेक संस्थामा आफ्नो मान्छेहरू राखेर बलियो हुन्छु भन्ने जुन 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 चाहिँ उहाँको विचार थियो त्यो चाहिँ नि अलि छताचुल्लो भयो।
यो तिमीहरूले बोल्न पाएको र यो व्यवस्थाको अनुभूति गर्न पाएको हामीले हो भन्छन् उनीहरू। अहिले पनि भनिरहेछन्, तिमीहरूले बोल्न पाएको र तिमीहरूले पाएको स्वतन्त्रता हाम्रो योगदान हो। हामीले जेल बसेर हामीले चाहिँ नेल खाएर ल्याएको हो, तिमीहरूले ठुलो कुरा नगरे हुन्छ भन्छन्।
त्यो सही हो, त्यो गलत होइन, त्यो सही हो, तर चाहिँ नि समय बदलियो।
तर अनि
सर विन्स्टन चर्चिल जसले दोस्रो विश्वयुद्धमा बेलायतलाई विजय गराए, त्यत्रो इन्टरनेसनल स्टेट्सम्यान, बेलायतमा संसदीय चुनाव भयो युद्धपछि, उहाँ आफ्नै निर्वाचन क्षेत्रमा हार्नु।
त्यस्तो पनि हुन्छ।
प्रधानमन्त्री, सिटिङ प्राइम मिनिस्टर जसले सेकेन्ड वर्ल्ड वारमा विजय गराए बेलायतलाई, आफ्नै कन्स्टिट्युन्सीमा हार्नुभयो। रिसले चुर भएर चर्चिल निर्वाचन क्षेत्रतिर जानुभयो, सबैलाई सोध्न थाल्नुभयो, मैले के गल्ती गरेको थिएँ बेलायतलाई जिताएर, हिटलरलाई हराएर, जर्मनीलाई पराजित गरेर के गल्ती गरेँ मैले, किन मलाई चुनाव भोट गरेन तिमीहरूले?
भोट किन दिएन?